The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले नयाँ सरकार गठनको संवैधानिक व्यवस्थालाई लिएर भइरहेका बहसका सन्दर्भमा संविधानविद एवं काठमाडौँ विश्वविद्यालय स्कूल अफ लका डीन डाक्टर विपिन अधिकारीसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौ। सत्ता साझेदार दल माओवादी केन्द्रले सरकारबाट आफ्नो समर्थन फिर्ता लिँदै प्रधानमन्त्री केपी ओली विरूद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गरे पनि नयाँ सरकार गठनको संवैधानिक व्यवस्थाबारे विभिन्न कोणबाट टिप्पणीहरू भइरहेका छन्। आज मैले नयाँ सरकार गठनको संवैधानिक व्यवस्थालाई लिएर भइरहेको बहसका सन्दर्भमा संविधानविद एवं काठमाडौँ विश्वविद्यालय स्कूल अफ लका डीन डाक्टर विपिन अधिकारीसँग यसै सन्दर्भमा कुराकानी गर्न गइरहेको छु। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अधिकारीज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्ते।
संसदीय प्रणालीमा नयाँ सरकार गठन गर्ने विषयमा यति धेरै कन्फ्युजन अथवा तर्क, वाद विवाद किन?
यो हुनु हुँदैन थियो, यो हुनु हुँदैन, किनभने अब प्रणालीगत विशेषताहरू के हो नेपालको संविधानको भन्ने कुरो स्पष्ट हुन्छ भने सरकार कसरी गठन हुन्छ भन्ने कुरो पनि आफै स्पष्ट हुन्छ। अब डिटेल चाहिँ कुनै संविधानमा वर्कआउट गरे हुन्छ, कुनैमा हुँदैन। हाम्रो कन्टेक्स्ट के हो भने संक्रमणकालीन व्यवस्था अन्तर्गत हामी सरकार निर्माण या चाहिँ सरकारको अविश्वासको प्रस्तावको कुरा गर्दैछौँ। त्यस हुनाले धेरै कुराहरू इन्डिकेटिभ ल्याङ्ग्वेजहरूमा लेखिएका छन्। अब एउटा संविधानवादी दृष्टिकोण राख्नु पर्यो र कसरी सोच्नु पर्यो भने कि सरकार निर्माण र यसको विघटनका बारेमा जे जति प्रावधानहरू छन् त्यो हामी नयाँ कुराको कुरा गरिरहेको छैनौँ। नेपालले प्रयोग गरिरहेको नेपालको चाहिँ आफ्नो परम्परा बमोजिमको चाहिँ जुन एउटा प्रणालीगत आधारहरू छन् ती आधारहरूलाई संक्रमणकालीन व्यवस्थामा भएको प्रावधानहरूका आधारमा बुझ्नुपर्छ र त्यसमा चाहिँ अब छिद्र खोज्ने होइन कि त्यसमा चाहिँ समाधान खोज्नु पर्दछ। होइन भने के हो भने यो छिद्र खोज्दाखेरि हामी कुनै पनि नियमलाई जहिले पनि कोट्याउन सक्छौँ। त्यो त गुलाबको फुललाई कोट्याएर निचोरेर बास्ना लिन खोज्यो भने त गनाउने मात्र हो। त्यसलाई सम्पूर्ण रूपमा समग्र रूपमा तपाईँ नाकमा पुर्याउनु भयो भने बास्ना आउँछ। संविधानवाद भनेको पनि त्यही नै हो।
तर संक्रमणकालीन व्यवस्थामा अविश्वासको प्रस्ताव राख्न पाउने प्रक्रियामा लैजाने व्यवस्था रहे पनि अर्को सरकार गठन गर्ने व्यवस्था नरहेको भनेर जुन तर्क गरिँदैछ त्यसको संवैधानिक अर्थ चाहिँ के हुन्छ?
होइन, एउटा के हो भने तर्कका लागि हामी मान्न सक्दछौँ। जसरी चाहिँ एउटा भनौँ न अन्तरिम संविधानमा जसरी सरकार निर्माणको व्यवस्था थियो या 47 सालको संविधानमा ठ्याक्क त्यसै गरी एउटा डिटेल वर्कआउट गरेको छैन। त्यो नगरेको कारण के हो भने कि यो जुन संविधान एउटा नयाँ संविधान बन्यो, राजनैतिक मान्छेहरूले आफूहरूले नै चाहिँ र्याङठ्याङ मिलाएर बनाएको संविधान हो। त्यस हुनाले प्राविधिक रूपमा कतिपय कुरामा तलमाथि परेका छन्, तर त्यति तलमाथि पर्यो पनि एउटा डेमोक्रेटिक सिस्टममा हामीले यो भन्नु हुँदैन कि अविश्वासको प्रस्तावले सरकार ढल्न सक्दछ तर नयाँ सरकार बन्न सक्दैन। त्यो त प्रजातान्त्रिक कुरा भएन, त्यसरी इन्फ्लुएन्स त्यसरी निकालिँदैन।
अब जस्तो तपाईँ एउटा संवैधानिक कानूनको चाहिँ ज्ञाता जानकार हुनुहुन्छ, अहिलेको संवैधानिक व्यवस्थालाई साँच्चै हुबहु मानेर जाँदा पनि नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया सहज छ वा संसदीय सर्वोच्चताका नाममा त्यसलाई हामी तोडमोड गरेर जबरजस्ती निकास निकाल्ने प्रयास गर्दैछौँ?
होइन, संसदीय सर्वोच्चता त हुँदै होइन, सर्वोच्चता संविधानको हो होइन। संविधानले जुन आत्मसात गरेका मूल्य मान्यताहरू छन् त्यसको सर्वोच्चता हो। बाँकी रह्यो सरकार निर्माणको कुरो, त सरकार निर्माणको कुरामा हाम्रो प्रचलनहरू छन्, कन्स्टिट्युसनल कन्भेन्सनहरू पनि छन्, पुराना संविधानका व्यवस्थाहरू पनि छन्। अब एउटा सोझो गरी के मानिएको थियो भने राङठाङ मिलाएर जसरी तीन पार्टीले संविधान जारी गरे त्यो गर्दाखेरि यो सरकारले निरन्तरता पाउला र यदि चाहिँ सरकारको नेतृत्व परिवर्तन भयो भने पनि त्यो आन्तरिक प्रक्रियाका रूपमा हामी गर्नेछौँ भन्ने एउटा सोचाइ राखेर चाहिँ उल्लेख गरिएको कुराहरू हो। तर अब यसमा केही त्रुटि भएको छ, तर त्रुटि हुनुको अर्थ के भने कसैले पनि त्यो त्रुटिलाई एउटा सानोलाई चाहिँ एकदमै विशद चाहिँ व्याख्या गर्नु हुँदैन र सामान्य रूपमा के भन्नुपर्छ भने कि सरकार जाँदैछ, नयाँ सरकार निश्चित रूपमा निर्माण हुन्छ त्यसमा, र कसरी निर्माण गर्ने भन्ने बारेमा हामीमा दुविधा छैन, किनभने हामीले प्रयोग गरेको प्रचलन हो र त्यो प्रचलनका आधारमै गर्नुपर्ने हो। अब सरकार परिवर्तन हुनुहुन्थ्यो कि हुँदैन थियो, यसको राजनैतिक पक्ष कति स्पष्ट छ भन्ने कुरामा हामी बहस गर्न सक्दछौँ। तर संविधानमा त सरकार परिवर्तन हुन्छ र परिवर्तन हुँदाखेरि चाहिँ जुन एउटा हामी संविधानको जुन स्वरूप छ त्यसकै आधारमा हामीले निकास खोज्नुपर्छ।
अब यहाँले जुन कुरा भन्नुभयो केही प्राविधिक त्रुटिहरू छ भनेर, अब लोकतन्त्र प्रजातन्त्रमा त्यस्ता खालका त्रुटिहरूलाई सच्याएर विधि र प्रक्रिया मानेर जाने कि त्यस्ता त्रुटिहरूलाई चाहिँ हामी नजरअन्दाज गरेर चाहिँ पेलेरै जाने भन्ने प्रश्न पनि त आउला नि।
होइन, पेलेर जाने भन्ने कुरो यस्तो हुन्छ कि अब मैले भन्न खोजेको के हो भने अब अविश्वासको प्रस्ताव अनुसार यदि चाहिँ प्रधानमन्त्री र उहाँको नेतृत्वको सरकार विदा भयो भने निश्चित रूपमा यसरी सोचिनु हुँदैन कि अब प्रधानमन्त्री चाहिँ अविश्वासको एउटा आधारमै चाहिँ सरकारमा निरन्तरता पाउनुहुन्छ भनेर सोच्नु हुँदैन। अब अहिले जसरी आइरहेको छ नि त्यो चाहिँ मलाई के लाग्दछ भने त्यो धेरै गलत कुराहरू हुँदैछ। जस्तो भनौँ न, संसद विघटनको कुरा आउँदैछ। अब यो संसद विघटनको कुरो संविधानले चाहिँ प्रस्ताव गरेको, व्यवस्था गरेको विषय होइन। त्यस्तै अब अविश्वासको प्रस्ताव पारित भए पनि नयाँ सरकार बन्न सक्दैन, त्यो त संसदीय संस्कृति बमोजिमको सोचाइ भएन। अविश्वासको प्रस्ताव किन ल्याइन्छ भने यो सरकारलाई विदा गर्नुपर्छ भन्ने मान्यताका आधारमा ल्याइन्छ। अब विदा गर्न सकिन्छ तर पुनर्स्थापित गर्ने अर्को सरकार चाहिँ हुन सक्दैन भनिदियो भने त्यो अति व्याख्या हुन्छ। त्यस्तै अब प्रधानमन्त्री अल्पमतमा भए पनि चाहिँ अब 7 जतिखेर माघ 7 2074 सालसम्म उहाँ चाहिँ निरन्तरता पाउन सक्नुहुन्छ भनेर अब संसदीय व्यवस्थामा अल्पमतको सरकार एक दिन पनि टिक्न सक्दैन। उसको हैसियतलाई तुरुन्तै स्वीकार गर्ने हो अनि हैसियत स्वीकार गरेपछि अनि प्रक्रियामा गएर चाहिँ नयाँ सरकारलाई बन्न दिने हो। अब किनभने अल्पमतको सरकार अब विभिन्न कारणले चल्न सक्दैन। सबैभन्दा मूल कुरो त के हो भने बजेटै पारित हुँदैन, होइन? बजेट पारित नहुने, सरकारका नीति तथा कार्यक्रमहरूका लागि बहुमत चाहिन्छ। अब सरकारले कति 300 वटा कानुनमा काम गरिरहेको छ, यी सबै त सरकारका प्रस्ताव हुन्। अब नेतृत्व नै जब सस्पेक्ट छ भने सरकारको प्रस्ताव अनि हाउसमा छलफल पनि होला, तर छलफल भएर पारित हुँदैन भने कसरी बजेट खर्च गर्ने? संविधानले के भन्छ भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छ। एक कौडी खर्च गर्नलाई पनि चाहिँ जनप्रतिनिधिहरूको बहुमतको चाहिँ एउटा क्लियरेन्स चाहिन्छ भनेपछि त्यस्तो व्याख्या। अनि फेरि कतिले चाहिँ के भन्दैछन् भने अब सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि पनि यो बजेट प्रक्रिया पुरा होस् वा सरकारका जुन प्रस्तावहरू चाहिँ संसदमा छलफल भइरहेको, यी सबै कुराहरू के हो भने सरकारको वैधानिकतामा जब चाहिँ वैधानिकता भन्नाले मैले वैधता भनेको जब वैधतामा प्रश्न उठिसकेपछि यी कुराहरू हुँदैनन्।
हजुर, तर वैधानिक परीक्षण
यो संसदीय संस्कृतिको कुरा हो।
जस्तो अधिकारीज्यू, अब कसैले हस्ताक्षर गरेर एउटा चाहिँ त्यो प्रस्ताव लैजाँदैमा सरकार अल्पमतमा पर्यो भनेर तर्क पनि त गर्न नमिल्ला नि। त्यसको वैधानिक परीक्षण गर्ने थलो त संसद हो, संसदमा त त्यो कुराको छिनोफानो हुन त अझै बाँकी छ नि।
होइन, त्यो भनेको आधारविहीन छैन नि त। आधार के छ भने सरकारका लागि सबैभन्दा महत्वपूर्ण घटक भनेको अहिलेको माओवादी समूह हो। माओवादी समूहले चाहिँ एकदमै प्रष्ट चाहिँ राजनैतिक रूपमा कुनै पनि दुविधा नहुने गरी हामी सरकारमा छैनौं भनेर भनेको छ। यदि त्यो पनि चाहिँ के हो भने आन्तरिक कुराहरू छ, त्यसमा चाहिँ मिल्ने मिलाउने कुराहरू बाँकी छन्। भनौँ न, प्रधानमन्त्रीलाई अहिले पनि विश्वास छ कि म यो अलिअलि के हो भने राङठ्याङ नमिलेको हो, सार्वजनिक रूपमा जानुपर्ने बाध्यता छैन भनेर सोच्नुहुन्छ भने सबैभन्दा पहिले त उहाँले आफ्नै विश्वासको मत लिन्छु, यस्तो भएको छैन, म चाहिँ अहिले पनि बलियो छु, मेरो सामर्थ्य घटेको छैन भनेर देखाउन सक्नु पर्थ्यो। अब त्यो प्रधानमन्त्रीले देखाउन सक्नुभएको परिस्थिति भएन, होइन? उहाँले त्यसलाई घिनाइ गर्नुभयो अनि त्यसपछि अविश्वासको प्रस्ताव आएको हो। त के हो भने म चाहिँ वैधताको कुरा गरिरहेको छु। मैले भने नि राजनैतिक रूपमा के सही हुनुपर्छ या के सही हो के होइन भन्ने कुराका बारेमा हामी प्रशस्त छलफल गर्न सक्छौँ। तर प्राविधिक रूपमा चाहिँ यो संविधानका व्यवस्थाहरूलाई हामीले छोडेर अनि राष्ट्रवादको कुरा गर्न सक्दैनौँ। हाम्रोमा के छ भने यो जुन प्रधानमन्त्रीले एउटा यो 8-9 महिनामा एउटा राष्ट्रवादी छवि बनाउनु भएको थियो नि, त्यो छविहरूको बारेमा धेरै मान्छेको सकारात्मक सोच छ, मेरो पनि छ। तर जुन एउटा डेमोक्रेटिक क्रेडेन्सियलका कुराहरू हुन्छन् त्यसमा चाहिँ यति भल्नरेबल भएर प्रधानमन्त्री उभिनु हुँदैन। अब राष्ट्रवाद भनेको एउटा धेरै ठूलो शक्ति हो होइन। विश्वेश्वर प्रसाद कोइरालाले कति महत्व दिनुहुन्थ्यो यो विषयलाई।
हजुर।
तर कमजोर प्रजातान्त्रिक आस्था देखियो भने या प्रजातान्त्रिक संरचनामा चाहिँ भएका छिद्रहरूलाई चाहिँ देखाएर आफ्नो एउटा अराजनैतिक किसिमको गैर प्रजातान्त्रिक अभिष्ट यदि देखियो भने त्यसले राम्रो गर्दैन। हामीले राजा ज्ञानेन्द्रलाई देखेकै हो।
हजुर।
मूल कुरो के हो भने प्रयासहरू जहिले पनि एउटा वैध हुनुपर्छ, ड्यू प्रोसेसमा जानुपर्छ र आम जनतालाई यो प्रक्रियामा संलग्न गराउनुपर्छ। त्यो भइदिएन भने के हुन्छ भनेदेखि यो प्रधानमन्त्रीले जुन एउटा भनौँ एउटा आफ्नो हैसियत एउटा बनाउनु भएको छ राजनीतिमा, एउटा राष्ट्रवादी हैसियत नेपाल बोलेको अवस्था जुन छ हो त्यो गुम्दछ।
त्यो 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 गुम्ने खतराहरू आउन सक्छ।
त्यस्तो भयो भने हामी कसरी बलियो देश बनाउनु
अब हजुर, जस्तो यहाँनिर नि अब एउटा चाहिँ हाम्रो मुलुकमा अथवा लोकतन्त्रमा चाहिँ नयाँ सरकार गठनको प्रक्रिया चाहिँ हेड अफ the स्टेटबाट सुरु हुन्छ होइन।
हो?
जस्तो अहिले अब हामी संक्रमणकालीन व्यवस्थाको 298 को धाराको कुरा गर्ने हो भने राष्ट्रपतिले त एउटा कुनै धारामा टेकेर त्यो कुरालाई चाहिँ आह्वान गर्नलाई त एउटा आधार त चाहियो, तर त्यो खालको आधार छैन।
होइन, जुन राष्ट्रपतिलाई धेरै सजिलो छ, उहाँले त्यही धारालाई टेक्नुहुन्छ जुन धारा अन्तर्गत अविश्वासको प्रस्ताव चाहिँ पारित भएपछि प्रधानमन्त्री विदा हुन्छ। उहाँले भन्न सक्नुहुन्छ धारा 298 अन्तर्गत अविश्वासको प्रस्ताव पारित भएर प्रधानमन्त्री विदा भइसकेको परिस्थिति भएको हुँदा प्रतिस्थापन गर्ने प्रधानमन्त्रीका लागि कारबाही अगाडि बढाउनुहोस् भनेर चाहिँ उहाँले स्पिकरलाई लेखेर पठाउनुहुन्छ होइन। अब पुरानो चलन के हो भने अब पुरानो हो, डिस्टर्टेड चलन हो, तर चलन त्यही हो। चलन के हो भने राष्ट्रपतिले भन्नुहुन्छ सहमतिको सरकार बनाऊ भनेर समय दिनुहुन्छ, अनि समय पहिले थपेको पनि चाहिँ पुरानो हामीसँग एउटा परम्परा छ। अनि त्यस अन्तर्गत भएन भने निश्चित रूपमा एउटा हाउसभित्रको एउटा इलेक्ट्रोल सिस्टम फेरि चाहिँ लागू हुन्छ।
हजुर।
त त्यो चलिरहेको, अब यसलाई कम्प्लिकेट गर्ने भन्दा पनि हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ। मलाई लाग्छ प्रजातान्त्रिक हामीसँग भएका इन्स्टिट्युसनहरूलाई यो रूपमा प्रयोग गर्नु हुँदैन कि भरे प्रजातन्त्र भनेकै यो घृणा लागोस् मान्छेलाई। हेर्नु, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब यो धेरै ठुलो कुरा हो। जस्तो अहिले टर्कीमा होइन सेनाभित्रको एउटा क्लिकले चाहिँ के हो भने कु गर्यो होइन, विद्रोह गर्यो र त्यो गरेपछि राष्ट्रपतिको क्रेडेन्सियल धेरै राम्रो थिएन, तर उनले जनता गुहारे।
हजुर। हजुर। सत्ता हत्याउने प्रयास गर्यो।
उनलाई के लाग्यो भने मलाई समर्थन गर्ने सेनाको टुक्रीको बलका आधारमा मात्र मैले प्रजातन्त्रलाई निरन्तरता दिन सक्दिनँ। उनले भने कि गल्ली गल्लीमा चोक चोकमा जनता बाहिर आऊ र चाहिँ मलाई सहयोग गर भनेर जनता बाहिर आयो, सहयोग गर।
सार्वजनिक अपिल गर्नु पर्यो।
किनभने डेमोक्रेटिक प्रिन्सिपलमा स्ट्रेन्थलाई बुझ्नु पर्यो। अब बाँकी रह्यो कुरो हेर्नुहोस्, किन चाहिँ त्यहाँनिर कु भयो भन्दाखेरि धेरै मान्छेलाई के भनाइन्छ भने जुन राष्ट्रपति चाहिँ एर्दोजेन छन् नि, उनको समस्या धेरै मान्छेले के भन्छन् भने अब इस्लामिक कुरा गर्छन् अनि अलिकति स्वेच्छाचारी नीतिहरू होइन, पत्रकारहरूलाई पनि धरपकड गरे र यो जुन मानवाधिकारवादीहरू छन् उनीहरूलाई पनि एउटा आतंक गरिदिएको स्थिति छ। मान्छे राम्रै हुन् तर ऊ सिरियन क्राइसिसमा उनको संलग्नताले धेरै मान्छेलाई लाग्दछ कि यो प्रजातन्त्रले यस्तो मान्छे चाहिँ ल्याउनु हुँदैन।
अब हजुर,
त्यही कारणले गर्दाखेरि अनि यो के छ भने उनको जुन प्रजातान्त्रिक निष्ठा नभएको हुँदा राष्ट्रवादी निष्ठा भए पनि त्यो चाहिँ शङ्कामा पर्यो हो होइन, सेनाले नै हानिदियो।
पक्कै पनि।
तर सेनाले हान्यो, अब के छ भने टर्कीको एउटा सौभाग्य भन्नुहोस् युरोपको छेउमा छ, त्यस हुनाले तुरुन्तै चाहिँ युरोपियन देशहरूले चाहिँ सहयोग गरे, अहिले चाहिँ प्रजातन्त्र पुनर्बहाली भयो। तर हाम्रो देशमा त्यस्तो मानव भइहाल्यो, एउटा दुर्भाग्य भने यहाँनिर आम जनताले त ठिकै भयो भन्छ। हेर्नुहोस् कति दुर्भाग्यको कुरा छ, किनभने जसले राष्ट्रवादको कुरा गर्छ उसले प्रजातन्त्र बिर्सिनु भएन र जसले प्रजातन्त्रको कुरा गर्छ देशको चाहिँ कोर रिक्वायरमेन्टहरूलाई बुझ्नु भएन, के अरे बिर्सनु भएन।
भनेपछि अहिले जुन हामी संविधानको जुन केही प्रक्रिया अथवा संविधानको केही व्याख्या गर्ने चरणमा चाहिँ हामीले प्रजातन्त्रलाई चाहिँ बिर्सेर चाहिँ यो खालको व्याख्या गर्दैछौँ भन्ने तपाईँको आशय हो। जनता प्रजातन्त्रमा चाहिँ सर्वशक्तिमान हुन्छन्, यो कुरालाई कसैले पनि नकार्न सक्दैन। तर अहिले संवैधानिक जुन प्रावधानहरू छ त्यसमा चाहिँ केही कानूनविदहरूले चाहिँ जुन खालको अहिले तपाईहरूले सुझाव दिइरहनु भएको छ संविधानको धारा 298 को उपधारा 2 जुन संविधान जारी हुँदाका बखत भनेर जुन जुन खालका प्रावधानहरू छन् त्यो बमोजिम गर्ने भनेर। तर केहीले चाहिँ के भन्दैछन् भने संविधान जारी भएपछि त्यो खालको व्यवस्था अथवा त्यो खालको प्रयोग एकपटकका लागि मात्रै हो, त्यसैले प्रधानमन्त्री चयनमा संवैधानिक जटिलता छ भनेर किन त्यसरी भनिरहेका होलान्?
होइन, यस्तो छ, त्यसरी बुझ्न भयो त जस्तो भनौँ न, एक पटकका लागि हो भनेर संविधानमा कहाँ लेखेको छ? म पनि संविधानको विद्यार्थी हो, त्यस्तो लेखेको छैन। त्यो त यो के हो भने कि सम्भवतः संविधानको ट्रान्जिसन सानो हुन्छ, नयाँ संविधान आयो, यो संविधानले नै चाहिँ मैले अघि भने कि यो कोलिसनले नै काम गर्ला र निर्वाचन गराउला भन्ने एउटा सामान्य राजनैतिक एउटा सोच राखिएको हो। तर संविधान भनेको एउटा के हो भने प्राविधिक पक्ष पनि छ, एउटा मूल्य मान्यताको कुरो पनि छ। अब हेर्नुहोस्, म तपाईँलाई भन्छु, अविश्वासको प्रस्ताव भन्दा हामीले नेपालमा चाहिँ भोट अफ नो कन्फिडेन्स भन्ने गरेको छ होइन। यो भनेको त सेन्सर प्रस्ताव हो, तपाईँ सेन्सर गर्नलाई चाहिँ ल्याउने प्रस्ताव हो। अब जब प्रधानमन्त्री एउटा सेन्सरको प्रोसेसमा आइसक्नु भएको छ भने, एउटा निन्दित व्यक्ति भइसक्नु भएको छ भने त्यस्तो होइन, यो त एउटा सानो समूहले गरेको हो, म त बलियो छु नि भनेर देखाउने अभिभारा उहाँको थियो। अब त्यो अभिभारा उहाँले देखाउनुभन्दा पहिले नै अविश्वासको प्रस्ताव आयो, त्यसलाई उहाँले चाहिँ पहिले सामना गर्नुपर्छ। अनि त्यसपछि संविधानमा भएको चाहिँ वास्तवमा हो, यसमा केही अप्ठ्याराहरू रहेछन्, म यसलाई चाहिँ के अरे संशोधनबाट लैजान्छु। तर यो भन्न मिलेन कि संविधानमा छिद्रहरू छन्, त्यो छिद्रले मलाई बलियो बनाएको छ।
तर हामीले संक्रमणकालीन व्यवस्थालाई हेर्ने हो भने हिजो संविधान बनाउँदा संक्रमणकालीन व्यवस्था जति सक्दो छिटो टुङ्गो लागोस् अथवा सरकार गठन र विघटनको खेलले चाहिँ संक्रमणकाल झनै लम्बिन सक्छ भनेर असल नियतका साथ चुनावसम्मका लागि एउटा मात्रै सरकार होस् भन्ने परिकल्पना गरेर पनि यो व्यवस्था राखिएको हुन सक्छ नि त।
त्यो त ठिकै छ, मानौ त्यो तपाईँले भनेको कुरो सही हो, तर अब एउटा कुरा भनौँ, ल ठिकै छ, यसै अनुसार चाहिँ प्रधानमन्त्रीले निरन्तरता पाउनु होला। अब प्रधानमन्त्रीले यो संविधान कार्यान्वयन कसरी गर्नुहुन्छ त्यसको राजनैतिक पक्ष हेरिदिनुहोस् त। जस्तो अहिले बजेट छ होइन, बजेटकै कतिपय प्रक्रियाहरू बाँकी छन् होइन। बजेट त ल भनौँ प्रधानमन्त्रीले हात जोडेर भन्नु होला, बाबा यो मेरो बजेट घरको बजेट हो र ल मिलेर तपाईँहरू क्लियरेन्स दिनु, यसलाई गरौँ त गुडविल गुहार्नु होला र त्यसलाई पारितै पनि गराउनु होला। तर हरेक दिन तपाईँले बहुमतको अभावमा हरेक दिन प्रधानमन्त्रीले केवल गुडविलका आधारमा मात्र काम गराउन सक्नुहुन्न। यो के हो भने यो प्रधानमन्त्रीका लागि कोर रिक्वायरमेन्ट के हो भने उहाँसँग बहुमत जति बेला पनि चाहिन्छ। अब त्यो बहुमत भएन भने माघ 7 भनेको अहिले भोलि पर्सिको कुरा त होइन, it's a long way to go. अब त्यति लामो बाटोसम्म उहाँले बहुमत बिना कसरी चलाउनुहुन्छ? अनि यहाँनिर स्वेच्छाचारी व्याख्या गरिदिन्छन् मान्छेले, त्यसो भए संसदको काम सकियो, अब भङ्ग गरे भइहाल्यो। अनि संसद भङ्ग भयो भने प्रतिपक्षलाई कसरी संलग्न गराउनुहुन्छ? अब प्रतिपक्षकै भूमिका यदि किनारमा थन्कियो भने अनि हामीले जुन एउटा शासनमा यत्रो संविधानलाई कार्यान्वयन गर्नका लागि कानुन बनाउने कुरा भइरहेको छ होइन, यति ठूला ठूला कुराहरू भइरहेका छन्। भनौँ न प्रधानमन्त्री आफैले पनि त एउटा धेरै किसिमको एउटा उहाँले चेन्जहरू देशमा ल्याउनु भयो होइन।
हजुर,
यो भारतीय नाकाबन्दीको कन्टेक्स्ट छ, इन्धन सङ्कटको कुरा थियो, हामी चीनसँगको पारवाहन सम्बन्धको कुरा थियो, मधेस आन्दोलनमै पनि प्रधानमन्त्रीले चाहिँ एउटा के भन्देखि एउटा पब्लिक इस्युका रूपमा यो आएको छ, त्यसमा संलग्न हुनुपर्ने कुराहरू छ, भुइँचालो व्यवस्थापनको कुरा छ। अब यत्रो कुराहरूलाई तपाईँ जुन प्रधानमन्त्रीमा चाहिँ एउटा राजनैतिक शक्ति यति पनि छैन कि हाउसमा उहाँले एजेन्डा सेभ गर्न सक्नुहोस् होइन।
धेरै धेरै कुराहरू छ हो।
प्रस्तावकको हैसियत के हो त नेपाल सरकारको?
अब त्यसो भए प्रधानमन्त्री हजुर।
के हो भने बहुमत छ, अरूको छैन। अब त्यो प्रस्तावकको हैसियत गुमाएर उहाँले, मलाई लाग्छ यो अब कतिपय वकिलहरूले भनेका छन्, ऊ भनेका छन्, अब मैले भनौँ न कंग्रेस या एमालेको डिफेन्ड गर्नु परेको भए त्यसै अनुसार अदालतमा भन्थे होला। तर कुरा के हो भने कानुनलाई संविधानलाई झगडियाको दृष्टिकोणले होइन कि हामी एउटा के भनेदेखि राजनैतिक दस्तावेजको रूपमा जो समग्र एउटा देशको हितमा व्याख्या गर्नुपर्ने हो र त्यो व्याख्या भनेको विधि सम्मत हुनु पर्यो। त्यो विधि सम्मत भनेको अहिलेका लागि चाहिँ अविश्वासको प्रस्ताव पारित हुने बित्तिकै वैकल्पिक सरकारको व्यवस्था हो र त्यसका लागि प्रशस्त हामी हुँदै नभएका कुरा त एजेन्डामा ल्याउँछौँ संकटमा परेको बेलामा। अब यो संविधानले भनेको कुरा हो। अब हामीले बनाएको संविधान हाम्रा चाहिँ के अरे फादर अफ the constitution कति होतियारा रहेछन् कि उनीहरूले अविश्वासका आधारमा सरकार जान्छ, तर जो छ सरकारमा अब उसको अविश्वासमै पनि उसले देश चलाउन सक्छ भनेर व्यवस्था गरे भनेर भनिदिनु भयो भने त संवैधानिक प्रक्रियाको इज्जत कसरी?
अब हजुर हजुर हजुर। अब विपिन अधिकारीज्यू, जस्तो अब अहिले एक किसिमको आशंका के पनि सुनिँदैछ भने जस्तो त्यही संविधानका केही त्यहाँ प्रावधानहरूमा जटिलता देखाएर सरकार गठन गर्न सकिँदैन भनेर त्यो खालको अस्पष्टता बनाउने र त्यसलाई संवैधानिक परीक्षण गर्ने भनेर सर्वोच्च अदालतमा त्यो विषयलाई प्रवेश गराउने र अहिलेकै सरकारलाई कामचलाउ अवस्थामा चाहिँ पछिसम्म चाहिँ तन्क्याउने भन्ने खालको पनि कुराहरू सुनिँदैछ। त्यो कति सम्भव छ?
अब यस्तो छ, संविधानलाई कार्यान्वयन गर्ने क्रममा भनौँ न यही धाराको पनि अब कार्यान्वयन गर्दाखेरि अब जुन एउटा स्थापित प्रक्रियाहरू छन्, दृष्टिकोणहरू छन्, त्यसलाई मिनिमाइज गरेर गरियो भने अब कोही न कोही हाम्रो देशमा के छ भने आजकल एउटा नराम्रो प्रचलन सुरु भएको छ, वकिलहरू नै चाहिँ यो के भनेदेखि रिट लिएर सर्वोच्चमा जाने। अब वास्तवमा यो प्रोफेसन त्यसका लागि त थिएन, तर अब त्यही भएको छ, पुग्ला। पुगे पनि के हुन्छ भने सर्वोच्च अदालतले यति गम्भीर राजनैतिक विषयहरूलाई एउटा चाहिँ कानुन व्याख्याको प्राविधिक एउटा रूपमा त भिक्टिमाइज गर्नु हुँदैन। यो के हो भने मैले बुझेको के हो भने मानव यो संविधान यो हामीसँग छैन, संविधानै छैन भनिदिनुहोस् न। यस्तो अवस्था छ जुन अवस्थामा हामी चाहिँ एउटा राजनैतिक रूपमा देशको लागि सहजीकरण गर्न चाहिँ बाध्यतामा छौँ, तर संविधान छैन भने पनि बहुमतको रुललाई टार्न सकिँदैन, होइन। जहिले पनि सडककै फोर्स देखेर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ प्रजातान्त्रिक शक्तिलाई पुनर्बहाली गरे होइन। संविधान मिच्नेले पनि त आखिर जनताको बोलीसँग त आफ्नो बोली मिलाउनु पर्छ। त्यो बाध्यतालाई सर्वोच्च अदालतले प्राविधिक रूपमा मात्र हेरिदिनु हुँदैन। मलाई लाग्छ हाम्रो धेरै राम्रो एउटा चाहिँ जुरल ट्रेडिसनहरू देशको धेरै राम्रो छ र सर्वोच्चले यो कुरोलाई अलिकति आत्मसंयम राखेर हेर्नेछ, किनभने यो विषयमा धेरै यो सानोतिनो अहिले जुन छ नि, अब मलाई शब्द आएन कि यो विषयमा अनावश्यक रूपमा विवाद गर्नु जरुरी छैन। यो कुरो एकदम सोझो कुरो छ र राष्ट्राध्यक्षले जसले चाहिँ एउटा देशको संविधानको चाहिँ एकताको रक्षा गर्नुपर्नेछ, नेपाली जनताको र चाहिँ संविधानको संरक्षण गर्ने जसले अधिकार पाउनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने प्रजातन्त्र बिना हामी न त राष्ट्रवादमा अगाडि बढ्न सक्छौँ, न राष्ट्रवादी एजेन्डालाई गैर प्रजातान्त्रिक तरिकाले प्राप्त गर्न सकिन्छ।
हजुर। हजुर।
यो कुनै पनि समयमा गभर्मेन्टको फंक्सनिङ लेजिटिमेसी हुनै पर्छ, होइन। अनि प्रतिपक्षले के भन्छ भन्दा पनि हामी मूल प्रवाहमा यो कुरोलाई स्थापित गरेर हिँड्नु पर्दछ।
हजुर। हजुर। विपिन अधिकारीज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। मैले कार्यक्रममा छोटो विश्राम लिँदैछु। श्रोता, आज मैले नयाँ सरकार गठनको संवैधानिक व्यवस्थालाई लिएर भइरहेको बहसका सन्दर्भमा संविधानविद एवं काठमाडौँ विश्वविद्यालय स्कूल अफ लका डिन डाक्टर विपिन अधिकारीसँग कुराकानी गरिरहेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु र विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु र विश्रामपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौं। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले नयाँ सरकार गठनको संवैधानिक व्यवस्थालाई लिएर भइरहेको बहसका सन्दर्भमा संविधानविद एवं काठमाडौँ विश्वविद्यालय स्कूल अफ लका डिन डाक्टर विपिन अधिकारीसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। अधिकारीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब अहिले अलिकति जुन संसदको अविश्वासको कुराहरू प्रधानमन्त्रीबाट चलिरहेको, प्रधानमन्त्रीलाई अब राजीनामा दिनु पर्थ्यो अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि, समर्थन फिर्ता लिइसकेपछि सत्ता साझेदार दलले भन्ने कुराहरू आइरहेका छन्। अब यसको कानूनी पाटोमा जाउँ हामी। संसदमा अविश्वास प्रस्ताव दर्ता भएको छ, अब प्रधानमन्त्रीसँग अबको कानूनी विकल्प के हुन सक्छ?
होइन, प्रधानमन्त्री यस्तो छ, उहाँले राजीनामा गर्नु भएन। सामान्यतया के हुन्छ भने अब आफ्नो हैसियतमा परिवर्तन आएपछि मान्छेले कानुनको एउटा निर्जन प्रावधानलाई मात्र हेर्दैनन्। मैले उदाहरण दिन्छु प्रधानमन्त्री क्यामरुन बेलायतको, होइन। उहाँले के हो भने उहाँसँग त के हो भने अन्तिम समयसम्म बलियो चाहिँ बहुमत थियो, होइन, हाउस अफ कमन्समा। तर उहाँले त्यो कमन्सको बहुमतलाई उहाँले आफूलाई तन्क्याउने आधार बनाउनु भएन।
तर आफ्नो एजेन्डा
उहाँले EU जनमत संग्रहमा बेलायतले EUमा निरन्तरता पाउनुपर्छ, बलियो समाधान हुनुपर्छ भन्ने आधारमा, होइन, जानुभएको थियो, जनमत संग्रह आह्वान गर्नुभएको थियो।
खालि आफ्नो एजेन्डा मात्रै हो।
उहाँ हार्नुभयो अनि उहाँले यो हारे पनि त मसँग बहुमत छ नि भन्नु भएन। कुरा के हो भने जनताका विकल्पहरू जहिले पनि खुला हुनुपर्छ। र फेरि कसरी बुझ्नु पर्यो भने नि हाम्रोमा अलिकति सही कुरो मिडियामा आउँदैन। जस्तो हामी हेरौँ न कि कस्तो नेपालमै पनि त शेरबहादुर देउवा अविश्वासकै प्रस्तावमा जानुभएको हो, उहाँको राजनीति समाप्त भयो त भएन नि। लोकेन्द्र बहादुर चन्द पनि अविश्वासको प्रस्तावमै जानुभएको हो।
तर यहाँनिर जुन नैतिकतासँग हामीले जोडेर हेर्ने गर्छौं, तर संसदबाट निर्वाचित प्रधानमन्त्रीले संसदबाटै अविश्वासको प्रस्ताव सामना गर्छु भन्दाखेरि त्यसले के त्यस्तो नराम्रो पार्छ?
मलाई लाग्दछ उहाँले ठिकै छ, उहाँले रिजाइन गर्नु भएन, तर उहाँले रिजाइन नगर्नु चाहिँ संवैधानिक दुर्घटना होइन, त्यो गर्न नआउने कुरा होइन। राजनीतिक संस्कार उहाँले हो होइन, मलाई लाग्छ मैले गरिनँ नि त, मैले त गरिनँ, किनभने म संविधानको प्रावधानको बारेमा धेरै स्पष्ट छु।
त्यसलाई संवैधानिक अर्थमा त्यति धेरै टीका टिप्पणी गर्न मिल्छ र त्यो विषयलाई? हो।
मैले चाहिँ त्यसलाई ठिकै छ उहाँले गर्नु भएन, अब उहाँले त्यस्तो किसिमको नैतिकता अनुभव गर्नु भएन, तर अब अविश्वासको प्रस्ताव आइसकेपछि त जसले उहाँलाई चुनौती दिन्छन् उसले प्रमाणित गर्नु पर्यो।
हजुर
र यो समय के छ भने यो 7 दिन नेपालमा 7 दिनको समय र 7 दिनपछि पनि जुन हाउसमा छलफल हुन्छ, यत्र धेरै राजनीतिक दलहरू छन्, सबैको पालो आउँछ र के छ भने सरकारका बारेमा र विकल्पका बारेमा पनि सबैले आफ्नो लागि उचित के हो भनेर अवश्य चाहिँ सोच्नेछन्।
हजुर हजुर हजुर
र यो केवल 200-250 मान्छेले हस्ताक्षर गरिदिएको छ भन्ने आधारमा तपाईँ संसदभित्र अविश्वासको प्रस्ताव पारित हुने भन्ने पनि छैन।
छैन। हजुर
तर यसलाई प्रतिस्पर्धा गर्दाखेरि संविधानका मूल्य मान्यतालाई प्रतिस्पर्धा गर्नु भएन।
हजुर अधिकारीज्यू, अब हजुर हामीसँग समय पनि एकदमै कम छ, म संक्षेपमा यहाँको उत्तरको अपेक्षा राख्दछु।
मैले भन्न खोजेको त्यो हो।
मैले एकैछिन श्रोताको जिज्ञासा राख्छु यहाँलाई। यहाँले त्यस्तो अप्ठ्यारो नमान्नुहोला, मैले हुबहु श्रोताको जिज्ञासा यहाँ समक्ष राख्दैछु। वीरेन्द्र शाहले इनरुवाबाट, विप्लव भट्टराईले ताप्लेजुङबाट र अभिषेक दाहालले झापाबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। कानून एउटै धारामा फरक फरक पार्टीमा आस्था राख्ने कानून व्यवसायीले फरक फरक व्याख्या गर्छन्। एउटै कानूनमा चाहिँ एउटै प्रावधान व्यवस्था हुन्छ। यसको कारण के होला?
यो पेसागत कारण पनि हो।
यो संविधानविदहरूमा ज्ञान बढी भएर हो कि चाकडीबाज भन्नुहुन्छ?
हेर्नुहोस्, यो के हुन्छ भने वकिलहरू पेसागत रूपमा के हुन्छ भने आफ्नो पक्षलाई वकालत गर्दछन्। अब कुरा यति मात्र हो कि राष्ट्रिय नीति र चाहिँ निर्माणको कुरामा चाहिँ वकिलको दृष्टिकोण भन्दाखेरि पनि एउटा कानुन विधिशास्त्री, एउटा कानुनविदको दृष्टिकोण राख्नु पर्दछ। अब फरक हुन गएको कारण त्यो हो।
संविधान शास्त्र र संविधानवादको भन्दा पनि आफू अनुकूलको चाहिँ व्याख्या गर्ने हामी कहाँ परम्परा छ, त्यसरी बुझौँ।
हो, त्यस्तो भइदिन्छ, किनभने अब आफ्नो अपर्च्युनिटीको रूपमा, अवसरको रूपमा लिन्छन्। जस्तो मैले जसरी आफ्नो कुरा राखिरहेको छु, अब धेरैलाई चाहिँ टीका टिप्पणी हुन सक्दछ, तर संविधानको शाश्वत यो चाहिँ मान्यता 10 वर्षपछि मैले आज जे भन्दैछु त्यही नै भन्छु, किनभने म चाहिँ पार्टीहरू हेरिरहेको छैन, म चाहिँ के छ भने कानुनको परम्परा हेर्दैछु, त्यसैले अलिकति फरक हुन्छ।
हजुर हजुर, कार्यक्रमको समय सकिसकेको छ। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँप्रति हामी आभारी छौं।
धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले नयाँ सरकार गठनको संवैधानिक व्यवस्थालाई लिएर भइरहेको बहसका सन्दर्भमा रहेर संविधानविद एवं काठमाडौँ विश्वविद्यालय स्कूल अफ लका डिन डाक्टर विपिन अधिकारीसँग कुराकानी गरे। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। केही श्रोताले टिपाउनु भएको जिज्ञासा हामीले कार्यक्रमका दौरानमा सोधिसकेका हुनाले राखेनौं। सूर्यप्रसाद यादवले सप्तरीबाट, टंक कटुवालले तेह्रथुमबाट र खगेन्द्र थापाले सिराबाट प्रश्न सोध्नु भएको थियो। श्रोता, आजका लागि कार्यक्रम द हेडलाइन्सको समय यही सकिन्छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।